आज मदर्स डेमा चाहिँ बर्गर लिएर आएको छु र मदर्स डेमा चाहिँ मम्मीलाई लिएर आएको छु मेरो युट्युब च्यानलमा है। भित्र खाएँ ल।
खान्छु ल।
यस
खाएँ खाएँ ल।
अघाए अघाए झैँ भयो। अब खाने होइन कि अब चाहिँ यसलाई पेटभित्र ठोस्नु पर्यो। हेलो नमस्ते, it's me Krishna Pun Magar, welcome back to my YouTube channel. र अहिले चाहिँ आज चाहिँ आमाऔसी, मदर्स डे भनौँ इङ्ग्लिसमा चाहिँ। र आज मदर्स डेमा चाहिँ बर्गर लिएर आएको छु र मदर्स डेमा चाहिँ मम्मीलाई लिएर आएको छु मेरो युट्युब च्यानलमा है। पहिला सुरु बर्गर खाने कि के खाने?
बर्गर खाने।
ए होइन, पहिला सुरु मिठाई खाने है।
मिठाई।
पहिला मिठाई मिठोबाट चाखौँ न त पहिला सुरु। यो बर्गर पहिला सुरु परिचय दिउँ है। यो बर्गर भयो, यो चाहिँ बफ बर्गर है। अनि यो बफ चाउमिन, यो आलु फ्राई भयो यसको लागि हो। अनि फेरि भयो यो चाहिँ मोमो फ्राई, के अरे मोमो चिल्ली, मोमो स्टिम मोमो है। ल यति नै हो आज चाहिँ हामीले मदर्स डे मनाउनु लागेको चाहिँ। ल पहिला सुरु चाहिँ म मिठाई लिएर आउँछु है। मैले यहाँ पहिला सुरु चाहिँ मिठाई खाएर मिठो सुरु बल्ल काम गरौँ ल।
मुख मिठ्याएर
ल साथीहरू, लड्डु ल्याइसकेँ है। पहिला सुरु चाहिँ मिठोबाट उस गरौँ न त है, सुरुवात गरौँ ल।
लड्डुबाट।
ल म नि अलिकति चाख्छु है।
खा।
खानु अहिले। अर्को नयाँ अर्को आइटम छ है, यसको नाम थाहा छैन मलाई, थाहा भएकोले कमेन्ट गर्नु होला है। ल एउटालाई 40 रुपियाँ ल। के मिठाई छ है, नरिवल हो कि ए बदाम रहेछ भित्र। मन चाखे है खाले। मिठो रहेछ, यहाँ राखिदिन्छु। ल अब अर्को आइटम आयो है, पख्नुहोस् है पख्नुहोस्। ल अब अर्को आइटम है। ल है अब ल अलिकति खानु नि त। ल राख्नु, तपाईँले खानु है। र अर्को आइटम यी भयो, यो कालो डरलाग्दो के चिज है ल।
नौलो मिठाई।
लाउनु अलिकति चाख्नु, अहिले पछि खानु है, फेरि खानु सक्नुहुन्न फेरि यत्रो धेरै आइटम। ल
यस्तो यस्तो कति बेला खाने?
स्टार्ट गरौँ है। ल भोक लागिसक्यो।
ल हुन्छ गरौँ। कति बज्यो?
12 बजे ट्याक, 12 बजेर 5 मिनट भएछ है।
ए 12 बजिसकेछ, भोक लाग्ने बेला पनि भइसक्यो।
ल अब खानु पर्ला। ल खाएँ ल।
खान्छु ल।
यो सबै चिज चाहिँ यहीँ घरै बनाएको, यो बर्गर मैले बनाएको, यो मोमो सब आइटम मैले बनाएको, चाउमिन चाहिँ मम्मीले बनाउनु भयो। अनि स्टिम मोमो चाहिँ ए यो मोमोको डल्लो उस गर्न चाहिँ फेरि बुढीले सहयोग गर्यो। अनि बुढी चाहिँ अहिले मदर्स डे मनाउन जानु गएकी छिन्। हामी पनि अब यहीँ मदर्स डे मनाउँ है। मिठो त हो नि, तर ठुलो आँ गर्नुपर्ने क्या यसो अलिकति।
आलु फ्राई।
ल म पनि खाएँ।
एक गिलास पानी ल्याउनु त ल। एक गिलास पानी ल्याउनु हो।
गिलासमा पानी।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
इसके मुंह में पैदाइशी सुपारी है।
केही खाँदा पानी खानुपर्छ है त्यो।
नत्र अड्किन्छ उता।
मेरो त खाइसकिनँ। अब फुलकोसी छ त, फुलकोसी थियो त।
सस हाल्नु पर्यो अब, चाउमिन खानु पर्यो।
मेरो त भ्याइएको छैन, भ्याइनु राख।
मैले त खाइदिइसकेँ है। ल ल ल चाउमिन अब खाएँ ल। ल मोमो पनि चेस गरिदिउँ न त।
मोमो चेस।
यो फ्राई मोमो पहिला ल चेस।
खाएँ खाएँ त। टेस्टी।
ए सालेर लिएर आउनु पऱ्यो है।
के चटनी?
चटनी। ल चटनी लिएर आउँछु है साथीहरू। ल साथीहरू यो ल्याउनै बिर्सेको चाहिँ मैले है चटनी। यहाँ चटनीमा डोबेरै खानु है।
ल ल, त एउटा मोमो पनि चाखेँ।
ल म नि डुब्दै खाँदै
चिसो नि भइसक्यो त।
खाइहाल्नु झापझुप।
तातो खानु पाए झन् स्वादमा स्वादिष्ट हुन्छ, सुनमा सुगन्ध।
के के गर्दा गर्दै चिसो हुने, ढिलो हुने, सेलाउने।
चिल्ली खानु नि त अब, चिल्ली मोमो, चिल्ली मोमो है।
चिल्ली मोमो। ए
खासै चलाए।
कुन खाने कुन राख्ने, यो पनि खानु मन लाग्छ, यो पनि खानु मन लाग्छ, यो पनि खानु मन लाग्छ। म ठुलो स्टार गर्छु है, बिग मोमो।
बिग एउटा चाहिँ दुइटा चाहिँ ठुलो मोमो बनाएको है। ल चेस, ल डल्लै खानु पऱ्यो है।
यसै खान्छु। चाउमिन,
चाउमिन नि मिठो भयो होइन। ल
चाउमिन नि मिठो भएको छ, मोमो नि मिठो भएको छ। म त खाँदा पानी खाने बानी छ क्या,
ल फ्राई मोमो फेरि खाइदियो।
चिल्ली मोमो नै खानु मन लाग्यो।
अहिले अगमला चाहिँ भयो, खाइसकिन्छ सकिन्न।
मोमो खान्छु, चाउमिन झोला जस्तो छ। पिरो पनि पतिनाले बनाएको मिठो छ। मोमोको स्वाद मिठो भएको छ।
चिल्ली मोमो।
पिरो भयो, कुनमा पिरो। यो चटनी पिरो नि रहेछ, मिठो नि छ। अब नडक्दा डक्नु मन लाग्ने, डक्दा पिरो हुने। ए खसेको खस्यो नि धन्न, फुटेको मोमो फुटेको, यो कटौरा होइन, मोमो फुटेको धन्न।
गन्धे।
मिठो छ।
सकिन्छ कि सकिन्न यार, म त के भयो क्या। हिजो नि फेरि टन्नै खाएको मोमो है, ए थुक्पासँग मोमो टन्नै खाएको भएर पेट मरिसकेको थिएँ हिजो, फेरि आज नि मोमै खाएको। ओहो गाह्रो हुनेछ, त्यही पनि खान कोसिस चाहिँ गर्छ है। ल।
तातो भए झन् मिठो हुन्छ त।
यो त तातो तातो खान मिठो थियो है।
प्याज।
हिजो चाहिँ फेरि स्टिम मात्रै खाइएको थियो।
फ्राई मोमो एउटा खाएको, अब अर्को सुरु गर्नु पर्यो। फ्राई मोमो।
ल म पनि फ्राई मोमो हानिदिनु पऱ्यो। ल त्यो चटनीमा दलेर।
डढेछ कि क्या, कालो छ।
त्यो अलिकति फुटेको ठाउँमा डर छ कि त्यो मासुले गर्दा। चाउमिन चाहिँ सक्दिहाल्नु पऱ्यो अब, मोमो त आस्ते आस्ते खानु पऱ्यो।
म त सक्दिनँ चाउमिन त। खाने हो?
सक्न, जति खानु मलाई खानु न।
मलाई त यो चाउमिन भन्दा नि यो मोमो मिठो हुन्छ कि मलाई त।
सक्दिनँ चाउमिन।
म त चाउमिनै छ।
सके खानु, नसके त्यतै छोडिदिनु।
मोमोले अघायो।
अघायो अघायो झैँ भयो। अब खाने होइन कि, अब चाहिँ यसलाई पेटभित्र ठोस्नु पऱ्यो। चिल्ली।
चिल्ली।
क्याप्सिकम।
लगभग सकिन सकिन लाग्यो मोमो त।
लास्टबाट हानिदिइहाल्यो, चिल्ली सक्यो अब।
प्याज।
अब फ्राई मात्रै छ।
अब लास्ट बाइट भन्ने बेला आउनु लाग्छ।
यता राख्नु न।
छेकिने ठाउँमा किन राख्नुहुन्छ र कान्छीहरू? अब जग्गा मिलाउनु पर्यो। ठाउँ खाली भयो। एउटा मोमोको लागि ठाउँ खाली गर्दै।
अजिङ्गरले खाएर मिलाउँछ यसरी तनी तनी हो, त्यसरी मिलाइन। केही खाँदाखेरि निल्दा मिलाई मिलाई निल्छ नि। म त यो चाउमिन त सकेन के अरे, अब म चाहिँ खाइसक्नै पर्यो हजुर।
ल एक घन्टा नआउनु अब लास्ट बाइट भनेर हान्दिनँ है। ल सानो मोमो अब अन्तिम भयो। अब चाउमिन खान सक्नुहुन्न है, हेर्ने साथीहरू नरिसाउनु होला है। ल ल लास्ट बाइट, भोलिबाट डाइट चेस। ल
मैले चाहिँ धेरै दिनपछि डाइट।
ल खाइहाल्नु।
आलु खाने
आलु, म चाहिँ फेरि आलु मास्टर हो।
म चाहिँ मोमो मास्टर।
मलाई मासु भए पनि आलु चाहिन्छ फेरि। आलु खाएन भने फेरि के खाना के खाना हुन्छ कि फेरि। तर आलु चाहिँ मेरो बेस्ट। कस कसको बेस्ट हो आलु कमेन्ट गर्नु होला। मेरो त मासु भयो भने फेरि आलु खोजिहाल्छु कि घर फेरि बाहिर चाहिँ भन्नु भएन, अब जे पाक्छ त्यही खाने है। घर चाहिँ अब है आलु खान मन लाग्छ, मासु भए पनि मासु नै खान मन लाग्छ, तर आलु चाहिँ छुट्नु भएन कि। ल
घर चाहिँ आलु नभए हुन्न, बाहिर चाहिँ शान्त भएर बस्छ आलु नभए नि।
अब मागेर भएन नि त त्यहाँ त, अब जे पाक्छ त्यही खाने त हो। ल
म त लास्ट बाइटमा पानी नै खानु पर्यो नि।
सकाइदिनु नि त पानी त।
ल फिनिस।
ल म एकचोटि ल ल साथीहरू, मैले चाउमिन नि सकेँ, बर्गर नि सकेँ, यो momo sub, momo fry, momo chilli र मोमो स्टिम चाहिँ निसकेँ दुईजना मिलेर है। अनि चाउमिन चाहिँ खानु सक्नु भएन रे मम्मीले, अब धेरै भयो नि त आइटम, धेरै खानु सक्नुहुन्न, ठिकै ठिकै खानुहुन्छ। मैले मात्रै हो धेरै खाने, त्यही पनि सकेको छैन मैले पनि, नत्र म त्यो पनि खाइदिन्थेँ होला। कस्तो लाग्यो तपाईँहरूलाई यो भिडियो है आज मदर्स डेको है? अनि सबै मदर्सहरूलाई आज ह्याप्पी मदर्स डे है यही भिडियोबाट। र नयाँ हुनुहुन्छ भने है, नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने अहिले सब्सक्राइब गर्नु होला है, र सानो छोटो भए नि माया देखाइदिनु होला है। र कस्तो लाग्यो आजको चाहिँ यो आइटमहरू खाँदाखेरि?
धेरै मिठो लाग्यो, धेरै राम्रो लाग्यो। कहिले कहिले यस्तै गरिन्छ। योमा धेरै धेरै आइटमहरू थियो, खाइसकिनँ मैले, त्यही चाउमिन खाइसकेन, अरू सब खाइसकेँ।
ल आज चाहिँ मदर्स डे बनाइयो मम्मी र म। र हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्नुहोला। र फेरि पनि यस्तै यस्तै भिडियो ल्याउने छु। See you next video. Bye bye, love you. ल बाई बाई।